आजको भिडियोमा चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट च्याप्टर क्वान्टाइजेसन अफ एनर्जीबाट बोर्स थ्योरी अफ हाइड्रोजन एटमलाई डिल गर्न गइरहेको छु। एक्जाममा चाहिँ state Bohr's theory of hydrogen atom भनेर चाहिँ फ्रिक्वेन्टली सोधेको भेटिएको छ र आजको भिडियोमा हामी यसलाई कम्प्लिटली बुझ्नेछौँ। टपिकलाई क्लियरली बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic Bohr's theory of hydrogen atom। यो थ्योरीलाई चाहिँ निल्स बोरले 1913 एडीमा प्रपोज गरेका थिए र नितान्त रूपमा यो थ्योरी चाहिँ क्वान्टम थ्योरीसँग बेस्ड छ र बोरले चाहिँ यो थ्योरीलाई चाहिँ रदरफोर्ड मोडलसँग चाहिँ एज्युम गरेका छन्, जसद्वारा चाहिँ निल बोरले चाहिँ रदरफोर्ड मोडलको डिफेक्टलाई चाहिँ ओभरकम गर्ने काम गरेका छन्। सो यति गर्दै निल बोरले चाहिँ केही एजम्सनहरू दिएका छन् र हामीले चाहिँ त्यो एजम्सन्सहरूलाई पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। सो he assume that, उनको पहिलो एजम्सन थियो electron revolves around the nucleus in a certain permitted orbit of definite radii। So यो फर्स्ट एजम्सनले के भन्छ त भन्दा electron revolves around the nucleus in a certain permitted orbits of definite radii भन्छ। यसको मतलब चाहिँ के हो भने एउटा न्युक्लियस छ जहाँ चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ। सो इलेक्ट्रोनले चाहिँ यो न्युक्लियसलाई यसरी वरिपरिबाट घुम्छ अरे र यसलाई हामी अर्बिट भन्छौँ र यो अर्बिटको रेडियस चाहिँ एउटा फिक्स्ड हुनुपर्छ अरे। अर्थात् an electron revolve around a nucleus in a circular path भन्न खोजेको हो यसले। हामीले बोर्स मोडल अनुसार इलिप्टिकल पाथलाई मान्न पाउँदैनौँ। यो बोर्स मोडलको एउटा डिस्क्रिपेन्सी पनि हो र यो बोर्सको पहिलो एजम्सन पनि हो। त्यस्तै गरी सेकेन्ड एजम्सन छ the electrons can revolve around only those permitted orbits for which the angular momentum of an electron is an integral multiple of h upon 2 pi। Bohr's assumption को one of the most important assumption यही नै हो। The electrons can revolve around only those permitted orbits for which the angular momentum of an electron is an integral multiple of h by 2 pi। यसले भन्न खोजेको चाहिँ के हो भने कुनै पनि इलेक्ट्रोन चाहिँ एउटा पर्मिटेड अर्बिटमा त्यतिखेर मात्रै घुम्न पाउँछ अरे जब उसको एङ्गुलर मोमेन्टम चाहिँ nh by 2 पाईसँग चाहिँ बराबर हुन्छ। सो सिम्पली यहाँनिर चाहिँ n भनेको चाहिँ 1, 2, 3 एन्ड सो अन हो भने h भनेको चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। सो सिम्पली पहिलो अर्बाइटलमा घुम्नुपर्ने छ भने उसँग h upon 2 pi angular momentum हुनुपर्छ। दोस्रो अर्बाइटलमा घुम्दैछ भने 2h upon 2 pi, that means h by pi उसँग एङ्गुलर मोमेन्टम हुनुपर्छ। तेस्रो अर्बाइटलमा घुम्नको लागि 3h upon 2 pi angular momentum हुनुपर्छ। यो अर्थ लाग्छ। हामीलाई थाहा छ एङ्गुलर मोमेन्टम भनेको I times omega हो, is equal to NH upon 2 pi हुन्छ। यो कुरालाई हामीले रोटेसनल डाइनामिक्समा पढिसकेका छौँ र फर्दरमोर यसलाई हामी के लेख्न सक्छौँ त आई भनेको मोमेन्ट अफ इनर्सिया हो, त्यो भनेको एमआर स्क्वायर हो र ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो। हामीलाई एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटीको रिलेसन थाहा छ। सो ओमेगालाई हामी भी अपन are लेख्न सक्छौँ is equal to NH upon 2 pi। Since V भनेको चाहिँ के हो त ओमेगा टाइम्स are हो। त्यसो हो भने यहाँ आर र यो स्क्वायरलाई हामी काट्न सक्छौँ। देयरफोर एमभिआर भनेको चाहिँ कति हुनुपर्ने रहेछ एनएच अपन 2 पाई हुनुपर्ने रहेछ, which is Bohr's second postulate। त्यस्तै गरिकन बोर्सको थर्ड पोस्टुलेट छ energy is radiated when an electron jumps from higher energy state to lower energy state। So simply यसले भन्न खोजेको चाहिँ के हो भने E2 minus E1 must be is equal to HF हो। सो यो कुरालाई हामी यहाँ डिटेलमा बुझौँ। मानौ यहाँ एउटा न्युक्लियस छ र यो पहिलो एनर्जी स्टेट हो र अर्को एनर्जी स्टेट यहाँनिर यसरी छ। That means यो भनेको n is equal to 2 हो भने यो भनेको n is equal to 1 हो।
यदि कुनै पनि एउटा इलेक्ट्रोन चाहिँ यसरी हायर एनर्जी स्टेटबाट चाहिँ लोवर एनर्जी स्टेटतिर यसरी आउँछ, झर्छ भने यो अवस्थामा चाहिँ एनर्जी रेडिएट हुन्छ अरे। यसरी एनर्जी रेडिएट हुन्छ र त्यो एनर्जी कति हुन्छ भन्दा एचएफ हुन्छ अरे। सो यो एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ रेडिएसन हो। र यसैको भाइस भर्सा चाहिँ के हो त भन्दाखेरि यदि कुनै पनि इलेक्ट्रोन लोवर एनर्जी स्टेटबाट हायर एनर्जी स्टेटतिर जान्छ भने चाहिँ यो अवस्थामा चाहिँ यसले एनर्जी लिन्छ, that means energy absorb गर्छ। सो यो अवस्थामा चाहिँ यसले एनर्जी एब्जर्ब गरेको हुन्छ र कति एनर्जी एब्जर्ब गर्नुपर्छ त? यसले एचएफ एनर्जी एब्जर्ब गर्नुपर्छ। सो बोर्सका एजम्पसनहरू यिनै हुन्। I hope आजको यो भिडियो एकदमै हेल्पफुल भयो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Take care, enjoy and keep watching Edu Sansar.